जीवनमा दुई प्रकारका व्यक्तिहरू हुनु अनिवार्य छ। पहिलो श्रीकृष्ण जस्ता, जो केवल बाँसुरी बजाएर पनि विजयको मार्ग तयार गरिदिन्छन्। दोस्रो कर्ण जस्ता, जो पराजय स्पष्ट देखिँदा समेत मित्रताको साथ कहिल्यै त्याग्दैनन्। श्रीकृष्ण भन्नुहुन्छ, यदि कसैले तपाईंप्रति अन्याय गर्छ भने त्यो उसको कर्म हो, तर तपाईंले कसैसँग अन्याय नगर्नुहोस्, यो तपाईंको धर्म हो। समय खराब हुँदा मानिस त्यति कमजोर हुँदैन जति ऊ आफै भित्रको नकारात्मक सोचसँग गल्न थाल्छ। अहङ्कारले ढाकिएको मन न त आफ्नो गल्ती देख्छ, न त अरूको गुण चिन्छ, न सुझाव सुन्छ। जो अरूलाई सधैँ सानो देखाउन खोज्छ, ऊ आफै कति सानो बन्दैछ भन्ने कुरा पनि थाहा पाउँदैन। मानिसहरूले तपाईँको कदर त्यति बेलासम्म गर्छन् जबसम्म तपाईँ उनीहरूको बेवास्ता सहन सक्नुहुन्छ। तसर्थ सबैलाई यति माथि नचढाउनुहोस् कि तपाईँ आफै थिचिनुहोस्। आजको युगमा नुन जति आवश्यक हुन्छ, कदर पनि त्यति नै जरुरत अनुसार मात्र गरिन्छ। कृपया आफूबारे अरूलाई सोध्न छोड्नुहोस्। एकछिन आँखा चिम्लिएर आफैसँग संवाद गर्नुहोस्, किनभने जीवनका कठिन घडीहरूले मानिसलाई त्यति कमजोर बनाउँदैनन् जति उसको सोचमा पलाउने निराशाले थकाइदिन्छ। हामीभित्र भएका कमजोरीहरूलाई हटाउने सामर्थ्य पनि हामीभित्रै हुन्छ। अरूले त ती कमजोरीको फाइदा मात्र उठाउँछन्। जिम्मेवारी उमेरसँग होइन, परिस्थिति र बाध्यतासँग आउँछ। समयसँग यति फुर्सद पनि छैन कि तपाईलाई फेरि फर्केर मौका दिन सकोस्। तसर्थ जे परिवर्तन गर्न सकिन्छ त्यसलाई परिवर्तन गर्नुहोस्, जे परिवर्तन गर्न सकिँदैन त्यसलाई स्वीकार्नुहोस् र जुन कुरा स्वीकार्नै सकिँदैन त्यसबाट आफूलाई टाढा राख्नुहोस्। तर आफूलाई सधैँ खुसी राख्नुहोस्, किनभने यो पनि जीवनप्रतिको एक गहिरो जिम्मेवारी हो। जब हामी आफ्नाहरूका लागि समय निकाल्न छोड्छौँ, त्यो सम्बन्धलाई समयले नै हटाइदिन्छ। जसले तपाईँलाई तानाशाही व्यवहार गर्छन् उनीहरूलाई गर्न दिनुहोस्। निन्दा त तिनैले गर्छन् जो तपाईँलाई बराबरी गर्न सक्दैनन्। जीवन एक रङ्गमञ्च हो, कहिले हँसाउँछ कहिले रुवाउँछ। तर जो मानिस हाँस्न सिक्छ दुःखका बीचमा पनि, जीवन पनि एक दिन उसको अगाडि नतमस्तक हुन्छ। जब आफ्नैले धोका दिन्छन् नि, त्यसपछि मानिस अरूलाई पूर्ण रूपमा विश्वास गर्न सक्दैन। त्यो सत्य हो। तर आफ्नो सत्यता कसैको अगाडि प्रमाणित गर्न नलगाउनुहोस्। यदि तपाईँ सच्चा हुनुहुन्छ भने समय आफैले एक दिन तपाईँको पक्षमा बोल्नेछ। मानिसको जीवन उसैको कर्मले निर्धारण गर्छ। जस्तो कर्म त्यस्तै परिणाम। मित्रता आवश्यक छ, सम्बन्धहरू पनि महत्त्वपूर्ण छन्, तर जीवनका कठिन मोडहरूले एक पाठ सिकाउँछ। एक्लै अगाडि बढ्न सक्ने कला पनि सिक्नु आवश्यक छ जीवनमा। कदर गर्नुहोस् त्यो व्यक्तिको जो तपाईँको नजिक छ, जो तपाईँको मौनतालाई पनि बुझ्छ, तर जो नजिक आउन पनि चाहँदैनन् तिनीहरूको चिन्ता गर्न छोडिदिनुहोस्। यदि ऊ फर्कनै पर्ने हो भने ऊ आफ्नै भावनाले तानिएर फर्कनेछ। मूल्य त त्यो सम्बन्धको गर्नुहोस् जहाँ तपाईँको टाढापनले नै कसैलाई डर लाग्दछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, चारवटा वेद नजाने पनि केही फरक पर्दैन, तर यदि तपाईँले यी चार कुरा समझदारी, जिम्मेवारी, वफादारी र इमान्दारी बुझ्नुभयो भने त्यसले पनि जीवन सार्थक हुन्छ।
आफ्नो सोचलाई नियन्त्रणमा राख्नुहोस्, किनकि सोचले नै वास्तविकता बन्ने बाटो खोल्दछ। यदि नियत शुद्ध छ भने परिणाम कहिल्यै खराब हुँदैन। समय दिनेहरूलाई समय दिनुहोस्, उनीहरूले नै तपाईँको समय एक दिन उज्यालो बनाउनेछन्। विजयको स्वाद त त्यति बेला आउँछ जब सारा संसार तपाईँको हार हेर्ने प्रतीक्षामा हुन्छ। यदि तपाईँ यस्ता कुराले चिन्तित हुनुहुन्छ जुन तपाईँको नियन्त्रणमा छैनन्, त्यो केवल समयको क्षय हो र भविष्यमा हुने पछुतोको कारण पनि। जीवनमा जहाँ तपाईँको ध्यान जान्छ त्यही चिज प्रबल हुन्छ। यदि दुःखमै ध्यान केन्द्रित गर्नुहुन्छ भने दुःख नै बढ्नेछ, तर यदि सकारात्मक र सुख हेर्न सिक्नुभयो भने जीवन पनि उज्यालो बन्छ। खराब समय कहिल्यै स्थायी हुँदैन, तर त्यो समय पार गर्न धैर्यको साथ चाहिन्छ। हडबडाहट, आँसु, डर वा उत्साहटले समस्याको समाधान हुन्न। सधैँ मुस्कान बोकेको अनुहार यो होइन कि जीवनमा कुनै पीडा छैन, तर त्यो मुस्कान ईश्वरप्रतिको विश्वासको प्रतीक हो। जीवनमा केही अर्थपूर्ण गर्न चाहनुहुन्छ भने यी दुई कुरा कहिल्यै नबिर्सिनुहोस्। जुन हराइसक्यो त्यसको शोक नगर्नुहोस् र जुन तपाईँसँग अहिले छ त्यसलाई कम नसोच्नुहोस्। रातको शान्त निन्द्रा सजिलै पाइँदैन, त्यसको लागि दिनभरको इमान्दार जीवन चाहिन्छ। नकारात्मक विचारहरूलाई मनभित्र पस्न नदिनुहोस्, किनभने त्यही विचारले हाम्रो आत्मविश्वासलाई दुर्लभ बनाउँछ। जो तपाईँको विरुद्धमा बोल्छन् उनीहरूको कुरा शान्त मनले सुन्नुहोस्, विश्वास गर्नुहोस्। समयले नै सबैभन्दा बलियो उत्तर दिनेछ। जसले आफैलाई नियन्त्रणमा राख्न सक्छ उनीहरूलाई कुनै पराजयले पनि रोक्न सक्दैन। यदि मानिसहरूले तपाईँको सरलतालाई कमजोरी ठान्छन् भने त्यो तिनीहरूको दृष्टिकोणको समस्या हो। तपाईँ त ऐना हो, सधैँ स्पष्ट, सधैँ सत्य देखाउने र जीवनभर सधैँ त्यही रहनुहोस्। एक पटकमा एक काम मात्र गर्नुहोस् र त्यो गर्ने समयमा आफ्नो आत्मा र चेतना पूर्ण रूपमा त्यसमा समर्पण गर्नुहोस्। बाँकी कुरा बिर्सनुहोस्। यदि तपाईँ खुसी पाउनका लागि कुनै काम गर्नुहुन्छ भने खुसी सायद आउँदैन, तर यदि खुसी भएर काम गर्नुहुन्छ भने त्यही कामबाट तपाईँ खुसी पनि पाउनुहुनेछ। यदि अहङ्कारलाई मनको गहिराईबाट हटाउनु छ भने झुक्न जान्नुपर्छ, किनभने यही हो विनम्रताको साँचो बाटो। विश्वास गर्नुहोस्, यदि तपाईँ कसैको भलाइका लागि केही गर्दै हुनुहुन्छ भने जीवनले तपाईँलाई पनि चुपचाप एउटा सुन्दर उपहार दिइरहेको हुन्छ। जहाँसम्म तपाईँले देख्न सक्नुहुन्छ त्यहाँसम्म हिम्मतका साथ पुग्नुहोस्। त्यहाँ पुगेपछि आफै अरू नयाँ बाटोहरू देखिन थाल्छन्। राम्रो व्यवहारको मूल्य पैसाले नापिँदैन, तर त्यही व्यवहारमा करोडौँ मन जित्ने शक्ति हुन्छ। संयमिताले तपाईँको चरित्रको गरिमा बढाउँछ। साँचो मित्रताले तपाईँको जीवनको सार्थकता बढाउँछ। जब जीवनमा समस्या आउँछ, सहायता माग्नु अगाडि सोचेर माग्नुहोस्, किनभने समस्या त छोटो समयको लागि हो, तर कसैले दिएको सहयोगको स्मृति जीवनभर रहन्छ। झुट बोल्ने कुरा पनि विचित्र हुन्छ। आफूले बोल्दा ठिक लाग्छ, तर अरूले बोल्दा रिस उठ्छ। त्यसैले सत्य नै उत्तम मार्ग हो। यदि साँचो खुसी चाहनुहुन्छ भने मानिसको भनाइमा कम र आफ्नो आत्मविचारमा बढी ध्यान दिनुहोस्। भगवानप्रतिको विश्वास त्यो बच्चा जस्तो हुनुहोस् जो माथि उचालिँदा पनि हाँस्छ, डराउँदैन, किनकि उसलाई थाहा छ बाबुले समातिहाल्छन्। यदि मन शुद्ध छ भने एक लोटा पानी पनि खजाना समान हुन्छ, तर यदि नियतमा कलङ्क छ भने 84 व्यञ्जनहरू पनि अर्थहीन बन्छन्। हामी आफै ठुलो होइनौँ, तर हाम्रो पछाडि उभिएको शक्ति ठुलो हुन्छ। त्यो शक्ति हो सत्य, कर्म र आत्मबल। जीवनको धेरै पथ हिँडिसकेपछि अब त बुझ्नै पर्छ, त्यो स्थानमा कहिले नपुग्नु जहाँ तपाईँको मूल्य छैन, कदर छैन र अस्तित्वको सम्मान छैन। संसारमा कसम र बाचा खानेहरू प्राय मुखका जाल हुन्। कसम त उनीहरूले बढी खान्छन् जो झुट बोल्नमा सबैभन्दा माहिर हुन्छन्। दुष्टको भलाइ कहिले पनि नगर्नुहोस्, किनभने बिच्छीलाई जति माया गरे पनि ऊ मौका पाउँदा टोकेरै छाड्छ। कसैलाई पनि अन्धो प्रेम नगर्नुहोस्, किनभने अन्धो मायाले तपाईँको प्रगतिको बाटो नै बन्द गरिदिन्छ। आफ्नो पाखुरामा भरोसा गर्नुहोस्, आफ्नै पाइलामाथि विश्वास गर्नुहोस्। हावामा उड्ने त पातहरू पनि हो, तर जुनसुकै दिशामा हावा चले पनि आफ्नो मार्गमा अडिग रहने नै असल मनुष्य हो। गरिब त भुइँमा खसेको रोटी पनि हाँस्दै खान्छ, तर धनीले हातैले दिएको रोटीको पनि त कहिल्यै कदर गर्दैन। जे छैन त्यसको लागि मेहनत गर्नु उचित हो, तर जे छ त्यसको बेइज्जती गर्नु अज्ञानता हो। सम्बन्ध तब बिग्रन्छ जब सम्मान हराउँछ। दुई मन बीचको सम्बन्ध सम्मान र मर्यादामा टिकेको हुन्छ। जसले बोल्न चाहन्छ उसलाई बोल्न दिनुहोस्, उसलाई समय आफैले जवाफ दिनेछ। समयसँगै सब थोक परिवर्तन हुन्छ, माया, सम्बन्ध र परिस्थिति। जसलाई निन्द्राको मात्र माया लाग्छ ऊ सधैँ सपना देखिरहन्छ, तर जसले सपनालाई साँचो बनाउने मूल्य बुझ्छ ऊ त निन्द्रासम्म पनि जान सक्दैन। जीवनमा घमण्ड कहिले नगर्नुहोस्, किनभने जब घमण्ड टाउकोमा बस्न थाल्छ त्यसपछि मानिस अरू कसैको पनि कदर गर्न जान्दैन। काम यस्तो गर्नुहोस् कि तपाईँको पहिचान बन्न सकोस्। हरेक पाइला यस्तो राख्नुहोस् कि त्यो एक अमेट छाप बनोस्। मान्छेहरूलाई प्रभावित गर्ने प्रयास नगर्नुहोस्, बरु आफैलाई सुधार गर्नुहोस्। जब तपाईँ बदलिनुहुन्छ दुनियाँ आफै प्रभावित हुन्छ। अनुमान मनको कल्पना हो, तर अनुभव जीवनको पाठशाला। साँचो सुख त्यही हुन्छ जहाँ सोच, शब्द र कर्म एकै दिशामा हुन्छन्। जीवनमा कहिल्यै निराश नहुनुहोस्, किनभने कमजोर तपाईँ होइन, कमजोर त केवल समय हो। सधैँ याद राख्नुहोस्, सपना जतिसुकै ठुलो किन नहोस्, त्यो पुग्नका लागि सङ्घर्ष पनि त्यति नै गहिरो हुन्छ। यदि मानिसहरूले तपाईँको नक्कल गर्न थालेका छन् भने त्यो सङ्केत हो कि तपाईँ एउटा शक्तिशाली उदाहरण बन्दै हुनुहुन्छ। हरेक नयाँ सुरुवात डरले भरिएको हुन्छ, तर याद गर्नुहोस्, सफलता त कठिनाइको पुल पार गरेर मात्र भेटिन्छ। कोसिस कहिल्यै अधुरो छोड्नु हुँदैन। चाहना पुरा नहोला, तर शिक्षा त अवश्य मिल्छ र दुवै जीवनमा उत्तिकै महत्त्वपूर्ण छन्। कोही के गर्दैछ, किन गर्दैछ, कसरी गर्दैछ, यी कुरा सोच्न छोड्नुहोस्। जति अरूका कुराबाट टाढा रहनुहुन्छ उति तपाईँ शान्त र खुसी रहनुहुन्छ। जब मान्छे गलत बाटोमा लाग्छ उसले चारैतिर हेर्छ, दायाँ बायाँ, अगाडि पछाडि, तर एक मात्र दिशा बिर्सन्छ, माथि ईश्वरतिर। अन्तत समयको कठोर पाठमा फस्न पुग्छ। तर जसले पहिला भगवानतिर हेर्छ ऊ गलत गर्न कहिल्यै आँट गर्दैन। उसको शुभ समय पनि स्वयं भगवानले नै निश्चित गरिदिनुहुन्छ। मनुष्यको जीवन उसको कर्मले निर्धारण हुन्छ। जस्तो कर्म त्यस्तै परिणाम। यही शाश्वत सत्य हो। चिन्ता, शङ्का, भय र निराश यी अदृश्य शत्रु हुन्। चिन्ता मात्र गर्नु समयको नाश हो। यसले नतिजा बदल्दैन, केवल मनको चैन चोर्छ। कहिलेकाहीँ मानिसहरू तपाईँलाई बेवास्ता गर्छन् जब उनीहरूलाई तपाईँभन्दा राम्रो अरू भेटिन्छ वा अझ राम्रो खोजीमा हुन्छन् उनीहरू।
बितेको समयको पछुतो र आउँदै गरेको भोलिको चिन्ता, यी दुईले नै हाम्रो आजको खुसी खोज्छन्। आजभोलि चाहिने भन्दा बढी राम्रो हुनु पनि चाहिने भन्दा बढी खराब बन्नु जस्तै पीडादायक हुन सक्छ। खुबी देखेर सँगै बस्ने त धेरै हुन्छन्, तर कमी देखेर पनि साथ नछोड्नेहरू, त्यसैलाई दिलमा स्थान दिनुहोस्। चिन्ताले तपाईँलाई अल्झाउँछ, तर चिन्तनले तपाईँलाई नयाँ बाटो दिन्छ। चिन्ताले केही मिल्दैन, तर गहिरो सोच चिन्तनले धेरै सम्भव बनाउँछ। जो सम्बन्धले तपाईँलाई रुवाउँछ त्यो गहिरो हुन्छ, तर जो रुँदै गर्दा तपाईँलाई छोडिदिन्छ त्योभन्दा कमजोर सम्बन्धहरू केही हुँदैन। अतीतमा नअडिनुहोस्, भविष्यको तनाव नलिनुहोस्, शान्त रहनुहोस्। फलाम पनि गालिएपछि मात्र कडा हुन्छ, त्यसैले सङ्कटहरूले तपाईँलाई बलियो बनाउँछन्। कोही खुसीले निदाउन सक्दैन, कसैलाई चिन्ताले सुत्न दिँदैन। जीवनलाई हलुका राख्न चाहनुहुन्छ भने अरूको जीवनसँग तुलना गर्न बन्द गर्नुहोस्। चिन्ता यति मात्र गर्नुहोस् कि काम सम्पन्न होस्, तर यति धेरै नगर्नुहोस् कि जिन्दगी नै ओझेलमा परोस्। जसरी चन्द्रमा सूर्यको उदयसँगै मन्द हुन्छ, त्यसरी नै तिनै महान हुन्छन् जो आत्मबल र चिन्तनमा अडिग रहन्छन्। यदि तपाईँ जीवनलाई सत्य रूपमा बुझ्न चाहनुहुन्छ भने पहिला आफूलाई बुझ्न थाल्नुहोस्, मुकुटहरू हटाउनुहोस्। यदि तपाईँको मनमा अरूलाई दुःख दिने भावना छ भने त्यो दुःख तपाईँलाई नै फर्केर आउँछ, किनकि जुन बिउ तपाईँले रोप्नुहुन्छ त्यो तपाईँको मनमै उम्रिन्छ। हामीले बिर्सन नहुने कुरा, अज्ञानता र चिन्ता मानिसका प्राकृतिक प्रवृत्ति हुन्। अतीतको पीडाबाट होइन, त्यसबाट सिकेर वर्तमानमा रम्न जान्नुहोस्। त्यही बिन्दुबाट आत्मशक्ति, शान्ति र सन्तुलनको सुरुवात हुन्छ। प्रिय मित्र, यी प्रेरक भनाइहरूसँगै आजको श्रृङ्खलाबाट म नवीन दाहाल छुट्टिन्छु। आगामी श्रृङ्खलामा पुनः भेट हुने नै छ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।